आर्थिक वर्ष 81-82 को लागि मोटा धानको प्रति क्विन्टल रु 3410 रुपियाँ 51 पैसा र मध्यम धानको प्रति क्विन्टल रु 3580 र 62 न्यूनतम समर्थन मूल्य तोक्ने भन्ने निर्णय भएको छ।
हामी अहिलेको यो सरकारमा कायम रहेका छौँ। यो सरकारले संसदको सामना गर्ने आँट राख्नुपर्छ।
अनि यसले एउटा क्षेत्रमा मात्रै प्रभाव पार्ने छैन। त्यो नयाँ सरकारका काम क्रियाकलाप कस्तो हुनेछ त्यसले राष्ट्रिय राजनीतिलाई पनि प्रभाव पार्नेछ।
जुन प्रकारको नेतृत्व छ त्यो नेतृत्व अब दलाल पुँजीवादसँग अँगालो मार्दैछ। कमरेडहरू, दलाल पुँजीवादसँग अँगालो मार्ने कुनै पनि कम्युनिस्ट पार्टीले जनताको हित गर्न सक्दैन, राष्ट्रको हित गर्न सक्दैन।
तराई मधेसमा हाल देखिएको पानीको समस्याको दीर्घकालीन समाधान चुरे संरक्षण र ठुला थोक वितरण प्रणालीको निर्माण भएकोले मन्त्रालयले यस सम्बन्धमा सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गरिरहेको छ।
जहाँ कन्ज्युम हुन्छ, जहाँ उपभोग हुन्छ, त्यहाँ चाहिँ भ्याट लाग्ने कुरा हुन्छ, लाग्थ्यो, तर यसबाट त्यसलाई हटाइयो।
यो प्रकृतिहरू कुन कुन दुर्घटनाबाट यो छुट्याउन कोसिस गरिएको होला भन्ने मलाई लाग्छ। यसमा चाहिँ कुल 28 जनाको मृत्यु भनेर आएको छ। आर्थिक सहायता तथा छात्रवृत्ति सम्बन्धी सेवालाई समेत अनलाइन मार्फत प्रदान गर्ने व्यवस्था मिलाइएको छ।
प्रादेशिक अस्पताललाई स्तरोन्नति गरेर मेडिकल शिक्षा सञ्चालन गर्नेमा चाहिँ नि हामीले जोड दिनुपर्छ।
अहिले प्रचण्डजीले आजको दिनसम्म पनि राजीनामा दिनुभएको छैन। प्रचण्डजीले राजीनामा दिनु भएन भने के हुन्छ संविधान त भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ।
सिआइबीले गरेको होस् वा अपराध अनुसन्धान विभाग अन्तर्गत प्रहरीले देशभरि गरेको कुरा होस्, यो फाइनेन्सियल नियमनको काम पनि प्रहरीको होइन, अनुसन्धानको काममा पनि प्रहरीलाई कुनै विशेष चाहिँ जिम्मा छैन।
अहिले चाहिँ नेपाली काङ्ग्रेस र एमालेको दुईजनाको बिचमा सरकार, दुईजना मिलेर सरकार बनाउने भन्ने छ। अब यो भइदियो भने हामी लगानीकर्तादेखि अर्थात् देशलाई पनि, अहिले देशले खोजेको पनि यही नै हो।
मेलोडी त छँदै नै छ, तर अलिकति यो चाहिँ अहिलेको कन्टेम्पोरेरी उसमा चाहिँ छ।